नमस्कार। सतलोक आश्रम धनुषामा चलिरहेको दिव्य धर्म यज्ञ दिवसको आज दोस्रो दिन यहाँ विभिन्न किसिमको कार्यक्रमहरू भइरहेको छ, चलिरहेको छ। अत्यन्त भिडको माहौल पनि यहाँ छ र यहाँ भइरहेको पाठ प्रकाश गरिबदासजी महाराजको अखण्ड पाठ पनि यतातिर चलिरहेको छ भने भण्डारा पनि यता पछाडि साइडमा चाहिँ चलिरहेको छ। त्यसै गरी विभिन्न कार्यक्रमहरूमध्ये आज रक्तदान शिविर दोस्रो दिनमा विशेष गरी रक्तदान शिविर सञ्चालन हुने गर्छ। रक्तदान जीवनदान भन्ने मूल नाराको साथमा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा प्रत्येक समागममा रक्तदान हुने गर्दछ। त्यसै अनुरूप आज पनि के कति रक्तदान यहाँ हुने गर्छ र के कस्तो कति भक्तात्माहरूले ब्लड डोनेसन गर्दै हुनुहुन्छ, विस्तृत भित्रको सबै जानकारी लिने कोसिस गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यहाँ अहिले हामी ब्लड डोनेसन गर्ने क्याम्पभित्र हामी प्रवेश गरिसकेका छौँ र यहाँ लामबद्ध रूपमा यहाँ ब्लड डोनेसन गरिरहेको अवस्था छ। यहाँको डोनेटरसँग केही मैले क्वेसन सोध्न गइरहेको छु। हजुर नमस्कार।
नमस्ते।
हजुर पहिलोपटकको यो ब्लड डोनेसन गर्न लाग्यो,
होइन, दुईपल्ट भइसक्यो।
ब्लड डोनेसन गर्नुपर्छ भन्ने तपाईँलाई यो प्रेरणा कसरी मिल्यो?
यो मेरो गुरुजी तत्त्वदर्शी सन्त रामपालजी महाराजबाट
यहीँको कार्यक्रममा मात्रै यहाँले ब्लड डोनेसन गर्नुभएको छ कि अन्यत्र पनि गर्नुभएको छ?
यही कार्यक्रममा गरेछु।
यहीँबाट नै प्रेरणा भयो अनि यहीँबाट नै बल्ल ब्लड डोनेसन गर्न सुरु गर्नुभयो।
हजुर।
धन्यवाद यहाँलाई। रक्तदान महादान भनेर भन्ने गरिन्छ। यसै अनुरूप सतलोक आश्रम धनुषामा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको प्रमुख सानिध्यमा यो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, यहाँ ब्लड डोनेसनको यहाँ केही पुण्यात्माहरू यहाँ लाइनमा लागेको हामीले देखिरहेका छौँ र उहाँसँग केही जान्ने कोसिस गर्दैछौँ। हजुर नमस्कार, के नाम हो हजुरको?
सत्साई भगतजी। मेरो नारायण प्रसाद दास।
तपाईँ कहाँबाट आउनुभयो?
म काठमाडौँ बुढा लीलकण्ठबाट
अनि यहाँ तपाईँ ब्लड डोनेसन गर्न भनेर लाइनमा लाग्नुभएको, यहाँले ऐपछि पनि ब्लड डोनेसन गर्नुभएको थियो या पहिलोपटकको के हो?
हो भगतजी। मेरो यो दोस्रोचोटि भगतजी।
यसमा तपाईँलाई कहाँ गर्नुभएको थियो?
योभन्दा पहिला यहीँ गरेको।
अनि यो ब्लड डोनेसन गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो नि?
यो मेरो गुरुजी हुनुहुन्छ सन्त रामपालजी महाराज। उहाँले चाहिँ कसै कोही दुखी गरिब जसले चाहिँ ब्लड चाहिँ किन्न सक्नुहुन्न होइन, उहाँलाई चाहिँ तिमीहरू बच्चाहरूले चाहिँ दान गर्यौ भने होइन, उहाँहरूलाई चाहिँ सहयोग हुन्छ र तिम्रो कसैको ब्लड कुनै पनि ब्लडहरू कसैको नहुन सक्छ होइन, त्यो चाहिँ आफूले ब्लड दान गर्यो भने उसलाई पनि उसको चाहिँ जीवन दान हुनसक्छ। त्यो भएर चाहिँ उहाँकै प्रेरणाबाट मैले चाहिँ यो ब्लड दान गर्न सुरु गरेको। मेरो दोस्रोचोटि हो, गुरुजीको दयाले अब दोस्रोचोटि मिल्छ मिल्दैन होइन।
धन्यवाद यहाँलाई जानकारीको लागि धन्यवाद।
सच्चाइ भगतजी।
नमस्कार, तपाईँ पनि यो ब्लड डोनेसनको लाइनमै लाग्नु भएको छ, ब्लड दिनलाई हो तपाईँ तयार हुनुहुन्छ?
नमस्कार सत साहेब। हजुर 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 हजुर।
कतिपटक गर्नुभयो अहिलेसम्म?
यो लगाएर दुईचोटि भइसक्यो।
दोस्रो पटक भइसक्यो। बाहिर दिनुभएको थियो कि यहीँ आएर दिनुभएको तपाईँ अहिले?
पहिला बाहिर पनि दिएको थियो, कतारमा दिएको थियो। अब सन्त रामपालजी महाराजको प्रेरणाले उहाँ आश्रममा दिइरहेको छु।
ए, कतारमा छँदाखेरि तपाईँ उहाँ ब्लड डोनेसन गर्नुभएको थियो, अहिले यहाँ आएर दिँदै हुनुहुन्छ। ए, धन्यवाद यहाँलाई।
सत साहेब।
तपाईँ पनि त्यही हो?
हो, मेरो पहिलोचोटि हो। म सन्त रामपालजीको महाराजको ज्ञानको प्रेरणाले गर्दाखेरि रक्तदान नै जीवनदान हो भन्ने प्रेरणाले गर्दा हामी चाहिँ ब्लड डोनेसन गर्न आएका छौँ।
अनि तपाईँ कहाँदेखि आउनुभयो नि यहाँ?
म चाहिँ धनुषा शहीद नगरपालिका रामचन्द्र यादव अथवा रामचन्द्र दास।
पहिलोपटक ब्लड डोनेसन गर्ने तपाईँले अनुभव लिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ सन्त रामपालजीको अनुभव के महाको प्रेरणाले।
उहाँको ज्ञानको प्रेरणाले रक्तदान नै जीवनदान हो र जुन मान्छे अब रक्त के किन्न सकिँदैन, अब गरिब परिवारहरू पनि हुनुहुन्छ, उहाँलाई केही सहयोग होस् भन्ने परमात्माको ज्ञानले गर्दाखेरि हामी चाहिँ ब्लड डोनेसन गरिरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सतलोक आश्रम धनुषामा हामीले यो रक्तदान शिविरभित्र प्रवेश गर्दै गर्दा यहाँको म्यानेजमेन्ट टिम अथवा यहाँको संयोजकज्यूहरू यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामीले केही जान्ने कोसिस गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार साहेब।
यहाँ यो विशाल रक्तदान शिविर भनेर सञ्चालन गर्दै गर्दाखेरि आज यहाँले यो पहिलोपटक सञ्चालन गर्दै हुनुहुन्छ अथवा पहिले पनि गर्नुभएको थियो, के हो?
यो रक्तदान कार्यक्रम आज जो यो रक्तदान कार्यक्रम हुँदैछ ५१२औँ दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा आयोजित रक्तदान कार्यक्रम धेरैपल्ट भइसकेको छ। हजारौँ पिनहरू रगतहरू चाहिँ सङ्कलन भएर विभिन्न हस्पिटल विभिन्न व्यक्तिहरूलाई चाहिँ बिरामीहरूलाई सेवा गर्ने काम चाहिँ भएको छ।
कति जति एकपटकमा ब्लड डोनेसन लिँदै गर्दाखेरि कति जति तपाईँहरूले लिने गर्नुहुन्छ, लक्ष्य कति छ अहिलेको?
अहिलेको लक्ष्य चाहिँ लगभग हामीले धेरै राखेको छैन, 100को हाराहारी हो। हरेक कार्यक्रममा वर्षको चाहिँ 6-7 वटा यस्तै कार्यक्रमहरू भइरहन्छ। कम घटीमा पनि 700-800 चाहिँ यसो ब्लड डोनेसन त हुन्छ नै होइन। अब यो डोनेसन चाहिँ हामीले ब्लड डोनेसन जो कार्यक्रम यहाँ गरिरहेको छ, यस्तै कार्यक्रमहरू चाहिँ हामीले विभिन्न कार्यक्रममा चाहिँ पनि गर्ने गरेको छ। र चाहिँ यो ब्लड डोनेसनमा चाहिँ हामीले हजारौँ हजार हामीले चाहिँ यो पोइन्टहरू चाहिँ सङ्कलन गरिसकेको छ। यो अहिले चाहिँ आज चाहिँ 100 जति लगभग चाहिँ भनौँ न व्यक्तिहरूको चाहिँ राखेको छ। कहिले 150 पनि हुन्छ, कहिले 120, कहिले 100, त्यसै कहिले 90 पनि भएको छ, यस्तै हो।
अहिलेसम्म झन्डै कति 18औँ पटक यस्तो शिविर आयोजना गर्नुभयो यहाँले भन्नुभयो?
हजुर हजुर, यो 18औँ पटक यस्तो शिविरहरू भइसकेको छ। एउटा गर्वको कुरा के छ भन्दाखेरि हाम्रो संस्था पूर्ण ब्रह्म कर्मी उपासक समाजले धनुषा जिल्लामा ब्लड डोनेसन सबभन्दा बढी कसले गर्यो भनेर चाहिँ भएको कार्यक्रममा हाम्रो चाहिँ संस्थाले चाहिँ परमात्माको चाहिँ नीतिअनुसार चलेको यो संस्थाले चाहिँ सबैभन्दा बढी ब्लड डोनेसन गरेको भनेर सम्मान पनि गरेको थियो।
भन्नाले यो सबभन्दा बढी ब्लड सङ्कलन गर्ने एउटा संस्था भनेर त्यसरी सम्मानित पनि भइसकेको अवस्था हो यहाँहरू।
हजुर, यो भइसकेको अवस्था हो छ। यो सब सुखद कुरा हो यो।
धन्यवाद यहाँलाई जानकारी दिनुभयो।
सच्चा।
दर्शकवृन्द, यहाँ हामीसँग यो ब्लड डोनेसन गर्ने ब्लड ब्याङ्कको इन्चार्ज हामीसँग यहाँ हुनुहुन्छ, उहाँसँग केही जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार, यहाँको परिचय पाउन पहिला।
नमस्कार, म नेपाल रेडक्रस सोसाइटी धनुषा जिल्ला शाखाको प्रयोगशाला प्रमुख रक्त सञ्चार सेवाको।
अनि तपाईँ यहाँ ब्लड डोनेसन गरेको सङ्कलन गर्नलाई आउनुभएको हो?
रक्तदान कार्यक्रम हाम्रो सबभन्दा प्रमुख प्राथमिकतामा पर्छ। यो रगत चाहिँ सबै बिरामीलाई चाहिन्छ। यो कसलाई चाहिने कसलाई नचाहिने भन्ने कुरो चाहिँ हुँदैन। अहिले बिरामीको सङ्ख्या पनि बढ्दैछ। डायलिसिस, क्यान्सर, हेमोग्लोबिन कम हुने, एप्लास्टिक एनिमियाहरू धेरै प्रकारका बिरामीहरूलाई रगतको आवश्यकता पर्छ। यो सङ्गम यो चाहिँ यो एउटा सतलोक आश्रममा सङ्ख्यामा जुन आइरहनु भएको छ भक्तजनहरू, उहाँहरूले स्वेच्छा रूपमा चाहिँ रक्तदान गरिरहनु भएको छ। अब यहाँ चाहिँ हामीले एउटा माघमा एउटा रक्तदान कार्यक्रम 2000, 2500, 3000 युनिट एकै दिनमा विश्व रेकर्ड कायम गर्ने गरी रक्तदान कार्यक्रम राख्ने पनि विचार गरिरहेको छौँ। त्यसको पनि हामी कति दिनदेखि छलफल गरिरहेका छौँ। रगत सबैलाई आवश्यकता हो। रगत हाम्रो विशेष किसिमको फ्याक्ट्री छैन यसको, यो मान्छेबाटै निकाल्ने कुरा हो र मानिसबाटै मान्छेलाई रगत चाहिने हुनाले रगत दिनलाई चाहिँ हामीले हिचकिचाउनु भएन। रगत हामी सबैको शरीरमा रगत हुन्छ र रगत आफ्नो परिवारलाई चाहिने बेलामा आफैले पनि दिने हो। यस्तो किसिमको बानी बसालौँ र उमेर पुगिसकेको 18देखि 65 वर्षसम्म उमेर भएका व्यक्तिहरूले रक्तदान गर्न सक्छन् र रक्तदान गर्दा कुनै किसिमको अप्ठ्यारो पर्दैन। यो तपाईँ जति रक्तदान गरिराख्नुहुन्छ त्यति नै स्वस्थ हुनुहुन्छ।
सतलोक आश्रम धनुषाबाट अहिलेसम्म के कति ब्लड सङ्कलन गर्नुभयो अहिलेसम्म?
यो प्रत्येक समागममा 60, 70, 80, 90, 100, 200सम्म युनिट हामीले कलेक्सन गरेका छौँ। तर यहाँ अहिले फिक्स चाहिँ अहिले अब हाम्रो टार्गेट चाहिँ यहाँ चाहिँ 70 भन्नुहुन्छ, अब कति हुन्छ त्यो थाहा भएन। तर उहाँहरूले निरन्तर रूपमा आफ्नो यो कार्यक्रम जहिले जहिले हुन्छ तहिले तहिले रक्तदान कार्यक्रम राखेर हामीलाई सहयोग गरिरहनु भएको छ।
भनेपछि यहाँ तपाईँ कति पटकसम्म यहाँ आइसक्नुभयो ब्लड सङ्कलन गर्नका? सुरुवात चरणदेखि आउनुभएको कि?
हामीले रक्तदान कार्यक्रम सुरुवातैदेखि भइरहेछ।
भनेपछि एउटा यहाँहरूको यो संस्थाको लक्ष्य भनेको अत्याधिक ब्लड जम्मा गर्ने र विश्व रेकर्ड कायम गर्ने भन्ने खालको यहाँको लक्ष्य छ भन्ने कुरो यहाँले जानकारी गराउनु भयो।
यो हाम्रो लक्ष्य चाहिँ छ। अब आउने आगामी माघ महिनामा यो कार्यक्रम चाहिँ राखिनेछ।
जानकारी दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।
रक्तदान शिविरमा उपस्थित हुँदै गर्दाखेरि यहाँ हामीले एउटा टेबलमा देखिरहेका छौँ धेरै कार्डहरू यहाँ राखिएको रहेछ। त्यसै गरी यहाँ वरिपरि भक्तजनहरू पनि उभिरहेको हामीले देखिरहेका छौँ। यहाँ के हुँदैछ यहाँको बारेमा हामीले थप जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार,
नमस्कार सर साहेब, म कृष्णदास अर्घाखाँचीबाट आएको।
यहाँको शुभ नाम? तपाईँ यहाँ बसेर खास के गरिरहनु भएछ?
यो ब्लड डोनेट गरिरहनु भएको भक्तजनको उनको चाहिँ कार्ड बनाएर आएको छ, त्यो कार्ड चाहिँ वितरण गर्न लागेको हामीले।
भन्नाले तत्काल ब्लड डोनेसन गरेका व्यक्तिहरूको कार्ड बनाएर तत्काल दिने हो अथवा के हो यो?
यो यसभन्दा अघिल्लो समयमा जसले ब्लड डोनेट गर्नु नि उहाँको लागि कार्ड आइरहेको छ, उस बाँडिदिरहेका छ उसको लागि
भनेपछि ब्लड डोनेसन गरिसकेका व्यक्तिहरूले पाउने यो कार्ड भनेपछि एउटा सर्टिफिकेट जस्तो हो यो।
सर्टिफिकेट हो। यसबाट हामी उहाँहरूले धेरै लाभ लिन सक्नुहुन्छ। यहाँबाट
यसबाट चाहिँ जसले के अरे उहाँले खास के लाभ लिन सक्नुहुन्छ, कस्तो लाभ लिन सक्नुहुन्छ उहाँले जस्तो यो कार्ड दिइसकेपछि?
यहाँ ब्लड डोनेट गर्न आउने पर उहाँलाई आवश्यक पर्दाखेरि अरू अन्यत्र जिल्लाबाट पनि उहाँले ब्लड लिन सक्नुहुन्छ, पाउनुहुन्छ उहाँलाई आवश्यक पर्दाखेरि।
भनेपछि यो कार्ड लिएर उहाँले पाइसकेको कार्ड लिएर उहाँलाई आवश्यक ब्लड पऱ्यो भने अन्यत्र गएर पनि उहाँले त्यो सहज रूपमा पाउन सक्नुहुन्छ। यसको लक्ष्य यही नै हो। हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस् साहेब।
हजुर नमस्कार,
नमस्कार,
के नाम हो हजुरको?
मेरो रोमनाथ दास गुल्मीबाट।
तपाईँलाई यो प्रेरणा कसरी जाग्यो यो ब्लड डोनेसन गर्नुपर्छ भन्ने?
यो मेरो गुरु, हाम्रो गुरु चाहिँ सन्त रामपालजी महाराज, तत्त्वदर्शी सन्त रामपालजी महाराजको मार्गले गर्दाखेरि उहाँको चाहिँ सत्सङ्गले गर्दा प्रेरित भएर मैले यो गर्दैछु।
धन्यवाद यहाँलाई।
सत साहेब।
हजुर नमस्कार,
नमस्ते सत साहेब।
यहाँले भर्खरै ब्लड डोनेट गरेर बस्नुभएको छ हो?
हजुर,
कतिपटक दिनुभयो अहिलेसम्म?
अहिले म दुईचोटि दिइसकेँ।
दुईचोटि यही नै यही आश्रममै दिनुभयो?
हजुर हजुर,
कहाँदेखि आउनुभएको तपाईँ?
उत्तरलाईबाट।
त्यसो भए एकदमै आनन्द भयो तपाईँले दिँदाखेरि, त्यस्तो केही अप्ठ्यारो फिलिङ भएन?
केही पनि भएको छैन।
धन्यवाद। दर्शकवृन्द, भर्खरै मात्र यो रक्तदान कार्यक्रम यहाँको समापन भइसकेको अवस्था छ। अहिलेसम्म उहाँहरूले के कति ब्लड सङ्कलन गर्नुभयो, यहाँको म्यानेजमेन्ट टिमको व्यक्तिसँग उहाँसँग मैले केही जानकारी लिने कोसिस गर्दैछु। हजुर, अहिलेसम्म के कति ब्लड सङ्कलन भयो?
नमस्कार हजुर। अहिलेसम्म हाम्रो 83 युनिट रक्तदान 83 जनाले रगत दिनुभयो र अब समापन पनि भयो भनौँ।
यस्तो रक्तदान गर्नाले समाजमा के कस्तो प्रभाव पार्छ भन्ने खालको कुरा यहाँलाई के लाग्छ?
अब रक्तदानको विषयमा त धेरै कुराहरू गर्नै पर्दैन, सारा संसारलाई थाहा भएकै कुरा हो। र हाम्रो चाहिँ यो प्रत्येक कार्यक्रममा हामी यो दोस्रो दिन रक्तदान शिविर राख्छौँ। अब जति पनि बिरामीहरू छन् हस्पिटलमा रगत नपाएर यो धेरै समस्या छ, त्यसको लागि हामी यो 2 नम्बर प्रदेशको चाहिँ धनुषा, जनकपुरको चाहिँ यो धनुषामा सबैभन्दा धेरै रगत हामी चाहिँ उहाँहरूलाई सोद्धा पनि हुन्छ, हामी दिन्छौँ। यसमा चाहिँ हाम्रो चाहिँ उहाँहरूको चाहिँ अहिले पनि हाम्रो लाइन धेरै थियो, 100 जना 200 जना थिए, तर उहाँहरूले चाहिँ अहिले त्यति मात्रै पोका ल्याउनु भएको भएर अहिले 83मै बन्द गरियो। अरू कार्यक्रम पनि उहाँहरूको भएको भएर, नभए चाहिँ हामीसँग रगत दिने मान्छेहरूको यहाँ कमी छैन।
भनेपछि तपाईँ आगामी दिनहरूमा पनि अन्य फेरि समागम हुने गर्दाखेरि त्यति बेला पनि यहाँहरूलाई यो निरन्तर दिने चाहिँ कार्यक्रम रहिरहन्छ।
यो प्रत्येक कार्यक्रममा हाम्रो चाहिँ रक्तदान शिविर कार्यक्रम रहन्छ, सधैँ हाम्रो वर्षको 6वटा 7वटा कार्यक्रममा यी कार्यक्रम भइरहन्छ हजुर।
हस् त जानकारी दिनुभयो यहाँलाई धन्यवाद।
हस् हजुर।
दर्शकवृन्द, आजको यो रक्तदान शिविरबाट यहाँहरूलाई हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँको सम्पूर्ण विवरण हामीले देखाइ पनि सकेका छौँ र अन्त्यमा यहाँ आज भइरहेको ब्लड डोनेसनबाट 83 पोइन्ट रगत चाहिँ सङ्कलन भएको कुरा हामीलाई यहाँको संयोजकले दिइसक्नु भएको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू भइराख्ने कुरा उहाँले हामीलाई सुझाउनु भएको छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने यहाँ समागम यो हुँदै आइरहेको झन्डै 1.5-2 वर्षको अवधि भइसकेको छ। प्रत्येक समागममा यहाँ ब्लड डोनेसन गर्ने यो कार्यक्रम निरन्तर भइरहेको कुरा हामीले जानकारी पाइरहेका छौँ र यसै गरी आगामी दिनमा पनि यसलाई निरन्तर दिने भन्ने खालको कुरो यहाँहरूबाट हामीले जानकारी पायौँ र यी र यस्तै खालका विभिन्न कार्यक्रमहरूको जानकारी दिँदै जानेछौँ भन्दै आजलाई पनि हाम्रो यो सञ्चार युनिट बिदा चाहन्छौँ। हस्त, नमस्कार।